यो हर्क साम्पाङलाई पनि धैर्यतामा रह, अलिक संयमशीलतामा रहनुपर्छ। बोल्दाखेरि केही केही कुरा बुझेर अलिकति सोचेर बोल्ने गर बाबु, यही भन्छु म त। उनी त हर्क साम्पाङ त मेरो माइती गाउँको दाजुभाइ माइती पनि हो, म त चेलबेटी नि पर्छ।
संयम हो
ये उसको त्यो मियार बन्दाखेरि ओर्तिर पर्तिर मेरो घर होइन, तर उनले अलिकति संयमशीलता रह्यो भने हर्क साम्पाङलाई त मेरो सारा भोट त्यहाँ गएको छ नि त।
हो
हाम्रो त अहिले सरकारलाई विरोध गर्न नजाउँ, सरकारलाई हामीले जहाँ जहाँ जुन जुन ठाउँमा बसेको छौँ सक्दो सहयोग गर्नुपर्छ अहिले, हो कि नै?
हो।
यति धेरै बुद्धिजीवी, यति ट्यालेन्ट प्रधानमन्त्री, यति सानो उमेरको बाबु होइन, अहिले उनले के गरेको छैन, उनले यति राम्रो काम गरिराखेको छ।
हो।
टाइम लाग्छ गर्नलाई, धैर्यता रहनुपर्छ। सुकुम्बासीमा त्यो डोजर लागेर घर भत्केका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म सबैजना धैर्यतामा रहनु, जग्गा हुनेहरू आफ्नै जग्गामा फर्किनु, यसरी विरोध गर्न नआउनु। पहिले जति बस्नुभयो बसिहाल्नुभयो, अब सुकुम्बासीका साँच्चीकै सुकुम्बासीका केही नहुने दाजुभाइलाई चाहिँ भूमिहीनलाई चाहिँ हामीले जग्गा जमिन दिनुपर्छ है। उनलाई पनि हामीहरू जस्तै एउटा यो देशको नागरिकता पाउनु पर्यो नि त, यो भूमि जग्गा पाउनु पर्यो नि त, उनको पनि हुनु पर्यो, हाम्रै देशको रगत हो नि त ऊ। बालेन शाह बाबुको बारेमा चाहिँ मैले मेरो दृष्टिकोणबाट मेरो भगवानको चाहिँ ध्यानबाट हेर्दाखेरि अहिले राम्रो छ, उनको ग्रह दशाले नि साथ दिएको छ, त्यही भएर उनले काम पनि अत्यन्त राम्रो गरेको छ। उनलाई मेरो तर्फबाट फुलफिल्ली माया ममता बालेन शाहलाई छ।
बालेन शाहको काममा बाधा अर्चना दिने कसैले सक्दैन, कोही छैन हैन।
सक्दैन सक्दैन, दिनु पनि हुँदैन, सक्दै सक्दैन। किनभने 3 करोड जनताले दिएर पठाएको हो नि बाबु, त्यो कसैले पठाएको होइन।
अहिले त शक्तिशाली सरकार छ नि, दुई तिहाई, झन्डै दुई तिहाईको सरकार छ।
हो, 2/3 सरकार मात्रै नभएर उनको हरेक काम क्रियाकलाप सबै राम्रो छ, व्यवहार उनले चालेको कदमहरू राम्रो छ, हो कि नै?
दुर्गा प्रसाईजीले पनि यो सरकार चाहिँ ढल्नै पर्छ, यो सरकार भन्दै भएन भन्दै हुनुहुन्छ क्या उहाँले पनि।
अब उनको त बोलीको टुङ्गो छैन बाबु, म त्यति चिन्दैन, नाम त मैले सुन्या हो, घरिघरि कुनै कुरा राम्रो पनि उनले भनेर ल्याउनुहुन्छ।
6 महिनामा बालेन सरकार ढल्छ भन्दै हुनुहुन्छ।
होइन, त्यो बाबु त मैले त त्यति राम्रो चिन्दैन होइन, तर उनको बोल्ने टुङ्गो छैन।
हजुर।
अब उनले कुनै बेला चाहिँ यो सरकारले गरेको ठिक छ, मै प्रधानमन्त्री भए जस्तो भयो मलाई भनेर त्यो दुर्गा प्रसाई होइन बोल्ने।
हो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ एकजना गुरुआमा हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरुआमा, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
जय शम्भु, हर हर महादेव, जय भोलेनाथ।
के छ आमा, आराम हुनुहुन्छ?
आराम छु बाबु, सन्चो सुबिस्तै छु।
कसरी दिनहरू गुजारिरहनु भएको छ?
अब हामी धामी झाँक्रीको त यस्तै हो, पूजापाठ गर्ने, भक्तजनको सेवा गर्ने, यसरी नै मेरो दिन बित्छ।
ए माता, तपाईँकोमा कस्ता कस्ता बिरामीहरू आउँछन् नि?
मेरोमा त अब काम्ने छोप्ने होइन, सन्तान नहुने, हस्पिटलमा उपचार गरेर निको नहुने, त्यस्तै बिरामीहरू आउँछन्।
सबै निको भएर गएका छन् होइन?
गएको छ, यहाँ आउने जति त बिरामी निको भएर गएको छ।
अनि आमा, अहिलेको यो नयाँ सरकार आएको छ, यसलाई कसरी हेर्नु भएको छ त यो बालेन सरकारलाई?
बाबु, म अब यो धेरै राजनीतिक त जान्दिनँ होइन, मेरो विचारमा मलाई लाग्छ बालेन शाह चाहिँ अति राम्रो लाग्छ होइन, देशको चाहिँ राम्रो विकास गर्न सकोस्, भर्खरको युवा बोल्दो जल्दो यो छोराले चाहिँ राम्रो देश बनाओस् भनेर भगवान्सँग धेरै प्रार्थना गरेको थिएँ, देशलाई पनि राम्रो होस् भनेर।
हजुर।
अस्ति चुनावदेखि नै अहिले पनि राम्रो भएको छ, अहिले पनि मलाई राम्रो लाग्छ
चुनावको बेला नि प्रधानमन्त्री हुनुपर्छ पनि भनेर तपाईँले पूजा पनि गर्नुभएको थियो होइन?
भनेको थिएँ, भयो पनि गरेँ, मैले पूजा पनि गरेँ।
भाकल पनि गर्नुभएको थियो होइन?
हिजो अस्ति लाखबत्ती पशुपतिमा गएर सत्यनारायणको पूजा लगाएँ, देशमा स्वस्ति शान्ति होस्, सबैमा राम्रो आओस्, बालबच्चाहरूमा हामीभन्दा पछाडिको बच्चाहरूलाई चाहिँ सन्तानहरूलाई राम्रो होस्। यो अगाडि त अब राम्रो भएन होइन, देश पनि धेरै चाहिँ राम्रो भएन, चाहिँ के भनौँ अब राजनीतिको उथुल पुथुलले गर्दाखेरि अब हामी त भन्न जान्दैनौँ राजनीतिको कुरा, धामी झाँक्री पऱ्यौँ।
तर आमा, बालेनले यतिखेर राम्रो काम गरिरहेका छन्, तर राजीनामा देऊ तिम्रो काम छैन भन्न थाले के?
यो त फटाहरूले भनेको हो नि बाबु। अब राम्रो गर्ने मान्छेलाई राम्रो गर्नु दिँदैन होइन, कुनै पनि पार्टीको झोले बन्नु हुँदैन, मलाई यो लाग्छ है। अब राम्रो काम गर्नेलाई हामीले राम्रो समर्थ गर्नुपर्छ। हामी सबैले समर्थ उसलाई गराएर हामी एकजुट भएर देश बनाएर लानुपर्छ, हो कि नै? अब अहिलेको सरकार एकदमै चाहिँ भर्खरको बच्चाहरू एकदम पढे लेखेको बुद्धिजीवी छोराहरू आएर राम्रो गरोस् भन्ने लागेको छ र गर्दै पनि छ। अनि बालेन शाहको राजीनामा देऊ भन्ने चाहिँ कस्तोले भने त भन्दाखेरि पहिले पहिले धेरै खाइराखेको, लुटिराखेको होइन, चाहिँ अब सुकुम्बासी बनेर जस्तो त्यो खाली जग्गा सरकारको जग्गामा पैसा उठाएर उनीहरूले खाइराखेको, त्योहरूले खानु पाएन नि त, त्यो घर भत्क्यो हो, यिनीहरूले हो अहिले राजीनामा देऊ भनेको चाहिँ। यत्रो 3 करोड जनताले जिताएर पठाएको प्रधानमन्त्रीलाई राजीनामा कसैले माग्छ? माग्दैन नि। हो, यो हो अहिले चाहिँ। त्यही भएर राम्रो छैन। अब सबै हामी मिलेर एक भएर लानुपर्छ, हाम्रो देशलाई पनि स्विजरल्यान्ड जस्तै बनाउनुपर्छ।
हैन, बालेनले राजीनामा दिनै पर्छ भन्दैछन् त, राजीनामा दिनुपर्छ होला र?
पर्दैन। कसरी राजीनामा? 3 करोड जनताले जिताएर पठाएको बालेन शाहले राजीनामा दिए भन्दैमा राजीनामा दिन्छ? दुई चारजना गएर उफ्रेर राजीनामा मागेर हुन्छ? हुँदैन, दिँदैन, राजीनामा पनि दिँदैन र हुनु पनि हुँदैन, दिन पनि हुँदैन।
दिनु पनि हुँदैन हैन? देश बनाउनु पर्छ हैन?
हो, देश बनाउन गएको छोराहरूलाई
तर एउटा माताजी, एउटा देश बनाउन एउटा युवा आएको छ, देश बनाउनु पर्छ, देशमा भएका युवाहरूलाई रोजगार दिनुपर्छ भने देशको पक्षमा, जनताको पक्षमा काम गरिरहेको युवालाई किन यसरी लखड्छन् त?
त्यही त अघि नै पनि मैले भने, जो मान्छेले पहिले खाइराखेको थियो होइन, उनीहरूले चाहिँ सरकारको श्री सम्पत्ति त लुटेका थिए नि त। जसले अब छल गरेर खाने, ढाँट्ने, छल्ने, अब पार्टीको चाहिँ दबाबमा, ठुल्ठुलो नेताहरूको दबाबमा परेर उनीहरू चाहिँ ठुलो बन्न खोज्ने, यसरी खाइसकेको श्री सम्पत्तिले अहिले खान नपाउँदा त विरोध गर्नु परिहाल्यो नि। त्यस्तै हो, अहिले विरोध गर्ने नै त्यो हो। सुकुम्बासी, साँच्चीकै सुकुम्बासीको त एकदम उनीहरूलाई त अहिले त स्वर्ग भयो, स्वर्ग बाबु। उनीहरूको उपचार गर्ने, त्यहाँ हेर्ने पनि चाहिँ बालेन शाह हाम्रो अहिलेको हालको प्रधानमन्त्री सरकारले चाहिँ डक्टरसहित पठाएको छ चेकअप गर्नु, उनीहरूको फ्रीमा सन्तान छोरछोरीलाई फ्रीमा पढाइदिने भनेर बोलिसकेको छ। यो नराम्रो कुरा हो र? होइन नि।
होइन,
त्यही भएर अहिलेको सरकार जे छ ठिक छ, राम्रो छ।
तर सुकुम्बासीको घर भत्काइदियो, सुकुम्बासीको तित्तर बित्तर बनायो, अनि पानी परिरहेछ, प्राकृतिक विपदले पनि लखट्यो, बालीले पनि लखट्यो, ओढ्ने ठाउँ भएन, टाउको लुकाउने ठाउँ नै भएन, भत्काइदियो भन्छ नि त।
त्यो होइन बाबु, होला 1-2 दिन दुःख होला उनीहरूलाई, त्यो के भन्छ मेन्टेल गर्न टाइम लाग्छ नि त होइन। भर्खर त घर भत्क्यो, आफ्नो घर भत्किँदा कसैलाई पीडा लाग्नु स्वाभाविक हो है। आफ्नो एउटा छाप्रो भयो भने माया हुन्छ के, त्यही भएर उनीहरूलाई माया लाग्नु स्वाभाविक हो। तर अब साँच्ची नै सुकुम्बासी केही नहुनेहरूले जग्गा पाउँदैछ, लाल पूर्जा पाउँदैछ, त्यो भनेको सानोतिनो कुरा होइन नि। त्योभन्दा अगाडिको सरकारले दियो त उनीहरूलाई सुकुम्बासी भनेर चिनेन, छुट्याएन।
दिएन।
अनि त्यो सुकुम्बासीको नाममा चाहिँ कति बिघा जग्गा हुने, घर हुने, अनि उनीहरूले चाहिँ घरको बाल उठाएर खाने, त्यो सुकुम्बासीभित्र पर्दैन, यसलाई सुकुम्बासी भनिँदैन। सुकुम्बासी भनेको त आफ्नो नाममा जग्गा जमिन पुर्खौँदेखि केही नभएको हुनुपर्छ।
हो
जग्गा जमिन कुनै ठाउँमा हाम्रो नेपाल देशभरिमा काहीँ हुनु भएन, केही हुनु भएन हो, यसलाई सुकुम्बासी भनिन्छ र यस्तोलाई दिने हो।
हो।
र अहिले सरकारले पनि गरिराख्नु भएको छ,
अब बालेन सरकारले लाल पूर्जा देला त? अब लाल पूर्जा जग्गै भूमि दिनु।
दिनुहुन्छ। साँच्ची नै सुकुम्बासीले बकाइदा लाल पूर्जा पाउँछ, ढिलो चाँडो भिन्नै कुरा हो होइन। अब भर्खर त गर्दैछ, गर्न दिनु पर्यो नि, गर्न दिनु पर्यो। गर्नु त सुरुवात मात्रै हुँदैछ, हो कि नै?
हो
योभन्दा अगाडि त यस्तो काम भएको थिएन नि।
हो
माओवादी सरकार आउनुभयो, त्यत्रो चलाउनु भयो, केही गरेन। एमाले सरकारले गर्नुभयो, अब केही गरेन। यो गरिब गुरुबा जनता अहिले त मलाई लाग्छ हामी जस्तो हामीले पनि पो केही सान्त्वना पाउँछौँ कि भन्ने एकदम खुसी लागेको छ। किनभने हामीले काहीँ गएर काम गरेर केही गरेर खान पाउने बाटो पाउँछौँ, हो कि नै?
हो।
योभन्दा अगाडि यस्तो थिएन। अब अझै राम्रो होस् के, तल मकै पोलेर खानेले पनि राम्रो राम्रो पाओस् सुविधाहरू, गर्दै लाँदैछ सरकारले, एकैचोटि त बङ्गै हुँदैन। यो सुकुम्बासी जति पनि पीडित दाजुभाइ दिदीबहिनी नानी छोरछोरीहरू हुनुहुन्छ, तपाईँहरूलाई म त यही मिडियाको मार्फत भन्छु, धैर्य गर्नुहोस्, धैर्य सरकारले गर्दैछ, केही समय धैर्य गर्नुहोस्। तपाईँहरूको बालबच्चा पढाउने नि सरकारले विद्यालय निःशुल्क भनेर बोलिसक्नु भएको छ, यो झुटो त होइन नि। त्यसमा पनि फेरि त्यो वृद्ध त्यो सुकुम्बासी नै साँच्चीकै सुकुम्बासीले खान बस्न घर कस्तो राम्रो घर कत्रो घर देखाएको छ, त्यो घर दिएको छ। अनि उनीहरूको औषधि उपचारको लागि जाँच चेक गर्न गएको छ, यो राम्रो काम हो बाबु। त्यसैले सुकुम्बासी चाहिँ यस्तोहरूलाई चाहिँ हामीले पनि साँच्चीकै सुकुम्बासीले चाहिँ पाउनुपर्छ भन्ने हाम्रो नि मान्यता हो। केही नहुने भूमिहीन मान्छेलाई दिनुपर्छ,
भूमिहीनलाई दिनुपर्छ, माया गर्नुपर्छ होइन?
दिनुपर्छ, माया गर्नुपर्छ।
बालेन सरकारले माया गर्छ होइन?
सरकारले मात्रै होइन, हाम्रो पनि दबाब पर्नुपर्छ, दिनैपर्छ सरकारले। दिएन भने हामी पनि उठ्छौँ यसको लागि। केही नहुनेलाई यत्रो जग्गा जमिन केही चोक्टा दिउँ, एउटा भूमि दिउँ, हामी पनि यही देशको नागरिक, यही देशको सन्तान हो नि त ती बच्चाहरू पनि।
हो
तर भोइ भोइ हुनेहरू योहरू चाहिँ हट्नुपर्छ, चिनिनुपर्छ, सुकुम्बासी र नसुकुम्बासी चिनिनुपर्छ। यत्रो खोलामा त्यत्रो छाप्रो टाँगेर बसेर बर्खाको टाइम आउँदा कति मान्छेहरू मरेर बाढी पहिरोले बिजोग भएर बगाएर लगेको यस्तो घटना त कैयौँ छ नि।
छ।
यो घटना नदोहोरियोस् भनेर हटाउन खोजेको सरकारले, राम्रो गर्न खोजेको, मलाई चाहिँ यही लाग्छ।
तर हजुर, तर हर्क साम्पाङजीलाई चिन्नुहुन्छ होला नि है माताजी?
चिन्छु, तर उहाँले
हेर्नुहोस् त, ऊ हर्क साम्पाङजीले त के भन्नुहुन्छ, प्रधानमन्त्री बालेनजी अब राजीनामा दिनुहोस्, डोजर सरकार, डोजर आतङ्क सरकार हो भन्नुहुन्छ उहाँले त।
अब म के भन्छु भने बाबु हर्कलाई संयमशीलता रहनु एक, दोस्रो कुरा श्रम संस्कृति पार्टीको पिता उनी महान हुनुहुन्छ, उनलाई म महान मान्छु।
हो
तर बाबु तिमी बेला बेला बुद्धि नबिगार भन्छु, बुद्धि बिगार्नु हुँदैन। सरकारलाई राजीनामा दे भन्नु मिल्दैन। त्यत्रो 3 करोड जनताले उठाएर भोट दिएर पठाएकोलाई राजीनामा दे भन्न मिल्छ त? मिल्दैन। बाबु हर्क साम्पाङले पनि बुझोस्, जबकि सरकारले राम्रो काम गरेकोमा उनले राम्रो सहयोग गरोस्।
होइन, कामै गरेन अरे राम्रो त। हर्क साम्पाङले भन्छ नि, यो सरकारले गरिब दुखी असहाय अशक्त भूमिहीनलाई उजाडिदियो।
हर्क साम्पाङकै आफ्नो मान्छे चाहिँ त्यो के समथिङ के नाम हो त्यो चामलिङ राईको घर कत्रो छ त, उनी किन बोल्थ्यो त? अनि उनको पार्टीभित्रको मान्छे परेपछि बोल्छ त?
उनले भन्दैछन् पार्टीभित्रको चाहिँ होइन, समर्थक चाहिँ हुन् भन्दैछन्
अनि जेसुकै होस्, कसैले म त भन्छु कि म कुनै पार्टीको होइन, म देशको यो एउटा जगत आमा, म संसारको चाहिँ यो मैले गर्ने सेवा धर्म मेरो शक्तिले भेटेसम्म मैले गर्ने, म संसारको आमा हो, म कुनै पार्टीको होइन।
होइन?
तर म भन्छु कि बाबु यो हर्क साम्पाङलाई पनि धैर्यतामा रहु, अलिक संयमशीलतामा रहनुपर्छ। बोल्दाखेरि केही केही कुरा बुझेर अलिकति सोचेर बोल्ने गर बाबु, यही भन्छु म त। उनी त हर्क साम्पाङ त मेरो माइती गाउँको दाजुभाइ माइती पनि हो, म त चेलबेटी नि पर्छ।
संयम
ये उसको त्यो मियार बन्दाखेरि वरतिर परतिर मेरो घर होइन।
हो
तर उनले अलिकति संयमशीलता रह्यो भने हर्क साम्पाङलाई त मेरो सारा भोट त्यहाँ गएको छ नि त, हाम्रो त
के त अब एउटा चेलीले भनेको एउटा माइती पक्षले मान्ला नि त। अब तपाईँ त चेली भन्नुभयो, मेरो त माइती भन्नुभयो धरान त होइन?
हो, माइती हो मेरो। उनीलाई मैले भनेको मान्नुपर्छ भन्ने होइन, सत्य कुरालाई मान्नै पर्छ।
एउटा चेलीले भनेको मान्नु होला त, संयम त अपनाउनु होला।
अब उनले चाहिँ उनी यत्रो श्रम पिता चाहिँ श्रम संस्कृति पार्टीको, अब उनीले त्यही आफ्नै चाहिँ सरकारलाई राजीनामा दे भन्नु सुहाउँछ त?
हो
उनको नैतिकताले दिँदैन, यो सुहाउँदैन। बरु केही सुधार गरेर लैजाउँ भन्नु पर्यो उनले। त्यो सुकुम्बासी नसुकुम्बासी छुट्टिनु पर्यो। त्यो सुकुम्बासी नहुनेहरूले त त्यत्रो त्यत्रो घर जग्गा ओगटेर चाहिँ देशको रूप नै विरूपतामा ल्यायो हो।
हुकुमवासीहरू भइरहेका छन्, ठुल्ठुला 7-8 तला चाहिँ घर हालिरहेका छन्, हुकुमवासीले रजगज मचाइरहेका छन्।
यो चाहिँ हट्नु पर्यो बाबु। म चाहिँ के भन्छु भने अहिले यो मिडियाबाट जति पनि देखिराख्नु भएको मलाई चिन्ने नचिन्ने सारा देश विदेश मेरा सन्तानहरू, मेरा सम्पूर्ण इष्टमित्र, मेरा प्यारा प्यारा छोरछोरी भक्तहरू, सुन, म चाहिँ के भन्छु भने अहिले सरकारलाई विरोध गर्न नजाउँ, सरकारलाई हामीले जहाँ जहाँ जुन जुन ठाउँमा बसेको छौँ सक्दो सहयोग गर्नुपर्छ अहिले, हो कि नै? यति धेरै बुद्धिजीवी, यति ट्यालेन्ट प्रधानमन्त्री, यति सानो उमेरको बाबु होइन, अहिले उनले के गरेको छैन?
हो।
उनले यति राम्रो काम गरिराखेको छ, टाइम लाग्छ गर्नलाई, धैर्यता रहनुपर्छ। सुकुम्बासीमा त्यो डोजर लागेर घर भत्केका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म सबैजना धैर्यतामा रहनु, जग्गा हुनेहरू आफ्नै जग्गामा फर्किनु, यसरी विरोध गर्न नआउनु। पहिले जति बस्नुभयो बसिहाल्नुभयो। अब सुकुम्बासीका, साँच्चीकै सुकुम्बासीका केही नहुने दाजुभाइलाई चाहिँ, भूमिहीनलाई चाहिँ हामीले जग्गा जमिन दिनुपर्छ है। उनलाई पनि हामीहरू जस्तै एउटा यो देशको नागरिकता पाउनु पर्यो नि त, यो भूमि जग्गा पाउनु पर्यो नि त, उनको पनि हुनु पर्यो, हाम्रै देशको रगत हो नि त ऊ, त्यही भएर उसलाई चाहिँ दिनुपर्छ। यो जग्गा हुनेहरू चाहिँ हट, विरोध नगर भन्छु बाबु। म त कुनै पार्टीको पनि समर्थित होइन, म चाहिँ
तर यतिखेर त अब केही सुकुम्बासीहरूले त मिलेर बालेन सरकार मुर्दाबाद भन्न थालिसके त।
भन्छन् नि अब उनीहरूको बुद्धि भ्रष्ट भएको, यसलाई भन्छ बुद्धि भ्रष्ट। अब किनभने उनीहरू धेरै बुद्धि धेरै बुझ्ने भएर पनि यस्तो भएको होला। राम्रो र नराम्रो छुट्याउन सक्दैन र हामी कुनै पार्टीमा नजाउँ, जसले पनि एउटा पार्टीमा आस्था राख्नु पाउँछ, तर राम्रो काम गर्नेलाई समर्थित गर्नुपर्छ, हामीले समर्थ गर्नुपर्छ।
पाउँछ। हो
हामी सबैजनाले तपाईँ हामी मिलेर उनलाई सहयोग गर्नुपर्छ। नराम्रो काम गर्नेलाई तपाईँ हामी सबै मिलेर विरोध गर्नुपर्छ, हो कि नै?
हो,
अब अहिले हाम्रो देशमा केही हुन लागेको छ, केही गरौँ है भनेर भर्खर सुरुवात मात्रै हुँदैछ। अहिले नै विरोध गर्ने, अहिले नै चाहिँ मूल्याङ्कन गर्ने अवस्थै भएको छैन। सरकारको मूल्याङ्कन गर्ने बेलै आएको छैन। अलिक टाइम हुनु पर्यो नि, कति महिना भयो जितेर गएको,
2 महिना हुन हुन लागेको छ।
अनि यति महिनामा विरोध गरेर भयो, यति महिनामा केही काम गर्न दिनु परेन। अब यो अस्ति त्यो सुदन बाबु त्यति राम्रो काम गरिरहेको गृहमन्त्रीलाई पनि विभिन्न अभियोग लगाएर त्यो हटाइराखेको छ। त्यो सुदन बाबु पनि तुरुन्त आएर उसको पदमा बसेर काम गर्नुपर्छ।
सुदन गुरुङ फेरि गृहमन्त्री नै बन्नुपर्छ आमा।
बन्छ बन्छ, तुरुन्त बन्छ र आउनै पर्छ। ऊ जस्तो मान्छे आएन भने यहाँनिर त्यो भ्रष्टाचार गर्ने मान्छेहरू छुट्याउनै सक्दैन, चिन्नु पर्यो। यस्तो देशको करोडौँ सम्पत्ति लुटेर, अरबौँ सम्पत्ति लुटेर लानेहरू त सरकारको सम्पत्ति ल्याउनु पर्यो नि त। त्यो सम्पत्ति ल्याइसकेपछि त यी सुकुम्बासीहरूलाई राख्न सकिन्छ, हाम्रो देशमा विकास गर्न सकिन्छ, होइन?
सकिन्छ।
अब हाम्रो देशको सम्पत्ति कता कता विदेशको ब्याङ्कमा थन्किएको छ, हाम्रै चाहिँ देशको सम्पत्तिहरू यहाँ आफ्नो कता कता लगेर व्यक्तिको बनाएर चाहिँ लुट्न सामान लुटिरहेछ। अनि यो सरकारको चाहिँ स्वामित्वमा आउनु परेन? सरकारको स्वामित्वमा त्यो आइसकेपछि मात्रै त्यो सम्पत्तिहरूले यो भूमिहीनहरूलाई जग्गा दिने, यो भत्केको बिग्रेको बनाउनु पर्यो। काहीँ विकास हुनुलाई काहीँ विनाश हुनै पर्छ, हो किन होइन?
सुदन गुरुङ जतिको हिम्मतिलो आँटिलो छोरा आउनुपर्छ होइन?
आउनै पर्छ। उता गुरुङको छोरा हो एउटा, ऊ आँटिलो पनि छ, गर्न पनि सक्छ, उसले जे बोल्छ त्यो गर्छ। उसले केही गर्न सक्दैन, केही गरेन, यो भर्खरको यसले के गर्छ, राजनीति गर्नै जान्दैन भनेर कति बोलेको थियो। आएको 2-4 दिनमै उसले केही केही काम त गरेर देखाइरहेछ नि त, देखाएको छैन?
देखा
उसको बुद्धि छ, दिमाग छ, सानो उमेरको भनेर उसलाई त्यसरी हेला गर्नु मिल्दैन, उसलाई त्यसरी भन्न मिल्दैन। त्यो बच्चाले पनि, उसको पनि त त्यहाँ धेरै त्यो टिमै छ नि त काम गर्ने, छैन?
छ,
सरकार छ होइन, उसलाई अब सरकारले पनि दबाब दिन्छ, उसले राम्रो काम गरेको र लग्नेलाई साथ दिनुपर्छ। यत्रो यत्रो दुःख कष्ट परेर मान्छेहरू जन्म जन्म बसिरहेको छ, चेलीहरू बलात्कारित भएर बसिरहेको छ। त्यो निर्मला पन्तको हत्याकाण्ड पत्तै लागेको छैन अहिलेसम्म।
छैन।
यस्तोहरू ल्याउनु पर्यो नि। हामीले यो बोल्यो भने त रिस गर्ला त्यो राजनीतिक नेताहरूले, रिस गरेर नि मलाई त डर छैन, हामी त जनताको सेवा गरेर बसेको एउटा म होइन, एउटा गुरुआमा, मैले हजारौँ चाहिँ बुढाबुढी मान्छेहरूको हाम्रो चाहिँ आफ्नो सेवा गरेको छ धामी झाँक्रीको ठाउँबाट होइन।
हो हो
यो राजनीतिकमा बोल्ने कुरा त होइन बाबु, प्रसङ्गमा आइहाल्यो होइन।
हो
यस्तो यस्तो पीडित महिलाहरूको घटनाहरू चाहिँ अथवा पुरुषकै घटनाहरू यो सबै बाहिर उथुल पुथुल गरेर ल्याउँदैछ, उसले ल्याउँछ यो सुदन गुरुङले। त्यही भएर सुदन गुरुङ पनि आउनु पर्यो, फर्किनु पर्यो। सुदन गुरुङलाई निकाल्यो भने त यो अहिलेको सरकारको आधा शक्ति नै गयो, शक्ति नै जान्छ। त्यही भएर अरू पार्टीहरूले नराम्रो त्यो जुन जुन पहिले गरिराखेको थियो नि अपराध अन्याय हो, त्यो पार्टीलाई छिर्न सजिलो हुन्छ।
हो
त्यही भएर सुदन गुरुङलाई जहाँबाट जसरी भए नि उसको अब त छानबिन क्रम करिब करिब सकिन लाग्यो होला, तुरुन्तै ऊ सेटल भइहाल्नुपर्छ उसको गृहमन्त्री पदमा, अनि मात्रै देश बन्छ बाबु। यसमा त तपाईँ हामीले हैँसेमा हैँसे साथ दिनुपर्छ, त्यो जे पायो त्यही बोलेर हुँदैन बाबु, आफ्नो देश बनाउनु पर्छ है।
हो, अब हजुर हजुर।
म त यही भन्छु, किनभने
अनि माताजी, यो बालेनको भविष्य कस्तो छ त? बालेनको राजनीतिक यात्रा कस्तो छ माताजी, तपाईँले के बुझ्नु भएको छ?
अब यो हाम्रो धामी झाँक्रीको विधिबाट हेर्ने हो भने बाबु बालेन शाहको ग्रह पनि अत्यन्त राम्रो छ। उनको दिन दशाले, उनको भाग्यले, उनको शक्ति बहुत छ, धेरै ट्यालेन्टेड मान्छे पनि हो। उनको यो हाम्रो चाहिँ अदृश्य शक्तिले हेर्दा पनि उनी शक्तिशाली छ, उनलाई काहीँ केही अहिले अवरोधहरू छैन, उनको भविष्यमा राम्रो छ अहिलेसम्म।
छैन। उनले गर्न लागेका काम सबै सफल पनि भएका छन्।
सक्छ, एकदम सफल हुन्छ उनको। अहिले त्यस्तो काहीँ छेकथुन हुने, उनको ग्रह दशा यस्तो नराम्रो केही छैन उनको भविष्यमा अहिले यस्तो छैन बाबु। यो 83 साल होइन, 83 सालमा चाहिँ देश विदेशमा उथुल पुथुल हुँदैछ।
हो हो
यो अलिकति यो प्रकृति शक्तिहरू चाहिँ राम्रो छैन होइन, देश विदेशमा यसो त्यो प्लेन क्र्यास हुने, यो गाडी धेरै एक्सिडेन्ट हुने, बाढी पहिरो आउने यो 83 सालमा चाहिँ छ, नराम्रो कुरा चाहिँ छ।
हो।
तर यो बालेन शाह बाबुको बारेमा चाहिँ मैले मेरो दृष्टिकोणबाट, मेरो भगवानको चाहिँ ध्यानबाट हेर्दाखेरि अहिले राम्रो छ, उनको ग्रह दशाले नि साथ दिएको छ, त्यही भएर उनले काम पनि अत्यन्त राम्रो गरेको छ। उनलाई मेरो तर्फबाट फुलफिल्ली माया ममता बालेन शाहलाई छ।
बालेन शाहको काममा बाधा अर्चना दिने कसैले सक्दैन, कोही छैन होइन?
सक्दैन, सक्दैन, दिनु पनि हुँदैन, सक्दै सक्दैन। किनभने 3 करोड जनताले दिएर पठाएको हो नि बाबु, त्यो कसैले पठाएको होइन।
अहिले त शक्तिशाली सरकार छ नि, दुई तिहाई, झन्डै दुई तिहाईको सरकार छ।
हो, 2/3 सरकार मात्रै नभएर उनको हरेक काम क्रियाकलाप सबै राम्रो छ, व्यवहार उनले चालेको कदमहरू राम्रो छ, हो कि नै?
हो
अब वृद्ध बुढाबुढीलाई पनि अब के भन्छु भने म त अब हाम्रो नेपालीहरूको सरदर आयु धेर छैन, त्यो 60 वर्षदेखि वृद्ध भत्ता नि दियोस् सरकारले, दियोस् क्या, त्यो भन्छु म चाहिँ।
हो दियो, हो
किनभने त्यो बुढाबुढीहरू बाँच्नेहरूले पनि केही नहुनेहरूले पनि राहत महसुस गरोस्, त्यो दियोस् भन्छु म होइन।
गरोस्, हो
अनि अहिले सरकारले ल्याइराखेको कामहरू चाहिँ बहुत राम्रो छ। अब यो खोला नाला चाहिँ बहुत सरसफाइ भइराखेको छ होइन।
हो, सरसफाइ भइरहेको
हिजो पनि म यता पशुपति गएको थिएँ, त्यो खोलामा दुई दुईवटा डोजर चलिराखेको थियो सरसफाइ क्रममा।
हो हो,
पहिले यस्तो थियो त? थिएन नि।
थिएन।
यहाँ म त के भन्छु भने यो के भन्छ भुइँसेपाटी टोलमा यो मन्त्री क्वार्टर हुनु जेलसम्म पानी धरी आउँथेन। त्यो हामीले त पानी महिनै पछि चाहिँ हजार हजारको पानी किन्नु पर्थ्यो महिनै पछि। अहिले त्यो मन्त्री क्वार्टरहरू मन्त्रीको नहुँदाखेरि त पानी छेल्लो खेल्लो ओढ्नु ओछ्याउनु खोलै बगाउने पानी आइरहेछ त।
है
पानी यस्तो पानी एउटा मान्छे जनताले खाने पानीमा त यति धेरै यिनीहरूले चाहिँ के भन्छ यसलाई, के भनिन्छ, यस्तो दबाब गरेको रहेछ भने अरूमा कति दबाब गरेको होला।
हो हो।
यो भुइँसेपाटी एरिया यो मन्त्री क्वार्टर हुनु जेल पानी ट्रिक्क झर्दैन थियो।
पानी आउँदैन थियो, जनतालाई पानी आउँदैन थियो।
एक बाल्टी पानी थाप्नलाई त्यहाँ रुममा बस्ने कोठामा बालवालाहरू बाजाबाज गर्थे, अरू पानी त महिनै पछि किन्नु पर्थ्यो।
ए अहिले बालेन सरकार आएपछि सहज छ होइन?
ए अहिले त त्यो पानी त के भन्नु खोलै बग्ने जस्तो छ, बग्ने जस्तो छ।
खोलै बग्ने चाहिँ पानी छ होइन?
त्यही भएर
ठिक छ माताजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब दुर्गा प्रसाईलाई चिन्नुहुन्छ होला तपाईँले। दुर्गा प्रसाईजीले पनि यो सरकार चाहिँ ढल्नै पर्छ, यो सरकार भन्दै भएन भन्दै हुनुहुन्छ क्या उहाँले पनि।
अब उनको त बोलीको टुङ्गो छैन बाबु, म त्यति चिन्दैन, नाम त मैले सुन्या हो, घरिघरि कुनै कुरा राम्रो पनि उनले भनेर ल्याउनुहुन्छ
6 महिनामा बालेन सरकार ढल्छ भन्दै हुनुहुन्छ।
होइन। त्यो बाबु त मैले त त्यति राम्रो चिन्दैन होइन, तर उनको बोल्ने टुङ्गो छैन।
हजुर,
अब उनले कुनै बेला चाहिँ यो सरकारले गरेको ठिक छ, मै प्रधानमन्त्री भए जस्तो भयो मलाई भनेर त्यो दुर्गा प्रसाई होइन बोल्ने।
हो हो,
अनि अहिले फेरि 6 महिनामा ढल्छ, अनि यो अघि निसर्ने पछि निसर्ने यो गडेला, यसलाई गडेला भन्छ।
हाम्रो नेपाली भाषामा गडेला, यता अगाडि सर्ने पछाडि सर्ने, त्यस्तो बोल्नु हुँदैन, उनले बुझ्नुपर्छ।
गडेला भन्छ होइन?
अस्ति चाहिँ मै सरकार भए मैले गर्न आँटेको, मैले उठाएको मागहरू पुरा हुँदैछ। म चाहिँ बालेन सरकार हुँदा मै स्वयं सरकार भए जस्तो भएको भनेर उसले बोलेको हो कि होइन?
हो
हो नि, यत्रो मिडियाले त्यो खिचेको छैन।
हो।
अनि अब अहिले चाहिँ फेरि ढल्नुपर्छ भनेपछि उनी त गडेला जस्तो उता र यता सर्नु मिल्दैन, त्यो हुँदैन। म त्यो मान्छेको त्यति चिन्दैन, कुनै बेला राम्रो काम बोल्छ, कुनै बेला नराम्रो बोल्छ, त्यही भएर मलाई राम्रो लाग्दैन बाबु है। अब
हुन्छ हुन्छ माताजी, अन्तिममा छु, तपाईँको मनमा लागेको कुराहरू केही भनौँ भनौँ जस्तो लागेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ माताजी।
म त त्यस्तो धेरै कुरा केही छैन बाबु। म एउटा गुरुआमा, जय शम्भु, हर हर महादेव। मैले बोल्दै जाँदा केही कुराहरू गल्ती भयो भने माफ गर्नुहोला। मेरा शाखा सन्तान छोरछोरी देश विदेश नेपाल देशको यो विश्व ब्रह्माण्ड सृष्टिकै सम्पूर्ण सही छ। मलाई चिन्ने नचिन्ने मेरा प्यारा प्यारा भक्त छोरछोरीहरूमा धेरै धेरै माया ममता, देशको राम्रो उन्नति प्रगति होस्। हाम्रो देशमा धेरै राम्रो भयो भने देश विदेशको छोरछोरीहरू विदेशीको नानीहरू पनि नेपालमा फर्किने मौका पाओस्। यहाँ बस्ने नेपालमा बस्ने बुढाबुढी आमाहरूले पनि केही राहतहरू पाओस्। यही भन्दै मेरो छोटो शब्द टुङ्ग्याउँछु। जय भोलेनाथ, जय शम्भु, हर हर महादेव, जय शम्भु।
हस्, नमस्कार नमस्कार।